एउटा पिताको पुरै सङ्घर्ष, पुरै दुःख, जीवनको उपलब्धि केवल केवल सन्तानको हितको लागि समर्पित हुने गर्दछ। एउटा बाउले न परिवारको माया पाउँछ, न सन्तानको माया पाउँछ, न श्रीमतीको माया पाउँछ। नङ्ग्रा खियाउने, पसिना चुहाउने, दुःख गर्ने, देश विदेश दौडिने सङ्घर्ष मात्रै, पुरा जीवनभरि सकन्दरी सङ्घर्ष हो। छोरा मान्छेको अथवा पिताको जीवन यसो हेऱ्यो भने अचम्म हुन्छ कि कोही दुबईतिर गएका छन्, कोही कतारतिर गएका छन्, कोही कहाँ गएका छन्, कोही हलो जोतेका छन्, दुःख गरेका छन्, कमाएका छन्, कसको लागि? परिवारको लागि। परिवारसँग बस्न पनि पाउँदैन पिताले है। बच्चा बच्ची कसरी हुर्किए थाहा नै हुँदैन। सन्तानको माया भन्ने कुरा के हो थाहा नै हुँदैन। कसरी बोल्न सिकेका छोराछोरीहरू, कसरी हाँस्न सिके, कसरी हिँड्न सिके, एउटा पितालाई खासै थाहा हुँदैन। घरै बसे पनि दिनभरि काममा मेलामा जानु पर्यो, दुःख गर्नु पर्यो। साँझ आउँदाखेरि सन्तानहरू छोराछोरी निदाइरहेका हुन्छन्, बिहान उठ्यो काममै दौड्नु पर्यो। त्यसैले छोरा मान्छेले परिवारसँग कसरी मिलेर बस्ने त त्यति थाहा पाउँदैनन्। बुढेसकालमा यदि श्रीमतीको मृत्यु पहिला भयो भने बाँचिरहेका श्रीमानले ठुलो पीडा पाउँछन्। आमाहरू, माताजीहरूले त त्यसै पनि सन्तानसँग घुलिन मिल्न जानिरहेका हुन्छन्, स्वभाव बुझेका हुन्छन्, जीवनभरि सँगै रहेका हुन्छन्। तर छोरो मान्छे कहिले पनि सँगै बसेको हुँदैन, कहिले कहाँ कहिले कहाँ विदेश। कमाउने, जमाउने, पाल्ने, पढाउने, बढाउने, विवाह दान गर्ने सबै दायित्व छोरा मान्छेको काँधमा हुन्छ। सन्तानले पनि आमा रोएको देख्छन्, तर बाउ विदेशी भूमिमा भोकै भोकै बासी रोटी चपाउँदै कमाएको सङ्घर्ष गरेको देख्दैनन्। आमाले पीडा देखाउन सक्छिन्, दुःख देखाउन सक्छिन्, रुन्छिन् पनि, तर बाबुहरू कहिले पनि रुँदैनन्। रुनै पऱ्यो भने एक्लै रुन्छन्, तर सन्तानको अगाडि, परिवारको अगाडि कहिले पनि छोरा मान्छे रुँदैनन्। बलियो हुनुपर्छ र छोरा मान्छे, मर्द अरे के मर्द। दिल त उनीहरूको पनि हुँदो हो, पीडा उनीहरूलाई पनि हुँदो हो, तर वास्तवमा सङ्घर्ष हेर्ने हो भने छोरा मान्छेको अथाह सङ्घर्ष हुन्छ। आमाहरूको विषयमा कविता बन्छन्, गीत बन्छन्, गजल बन्छन्, अनेक अनेक पीडाका सूत्रहरू बन्छन्, तर छोरा मान्छेको लागि, बाउको लागि कविता लेख्ने, गीत लेख्ने कविहरू पनि सायद जन्मेनन् कि जस्तो लाग्यो मलाई चाहिँ। सन्तानको उज्जवल भविष्यको लागि एउटा पिताले पुरै जीवन सङ्घर्ष गरेको हुन्छ। आफ्नो खुन, पसिना, रगत र आँसु बेचेर परिवारको उज्जवल भविष्य सोचेको हुन्छ। आफ्नो जवानी विदेशमा बेचेर, आफ्नो जवानी जीवन सबै खाडी मुलुकमा बेचेर तक्लु खुलिने गरी, ज्यान सुक्ने गरी सङ्घर्ष गरेर सानो घर बनाएको हुन्छ, कुटी बनाएको हुन्छ, सन्तानलाई पढाएको हुन्छ, बढाएको हुन्छ, योग्य बनाएको हुन्छ। ती सबै सङ्घर्षका कहानीहरू मेटिन्छन्, बुझ्दैनन् आजका सन्तानले। ओ 20 वर्ष पुरानो साइकलमा खतरा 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 आफू हिँडे पनि सन्तानलाई मोटरसाइकल चढाएको हुन्छ एउटा पिताले। आफूले 10 ठाउँमा च्यातिएको कपडा टालेर लगाए तापनि आफ्ना छोराछोरीलाई राम्रो नाना कपडाहरू किनिदिएको हुन्छ पिताले। ऋण कति छ कति छ, साहुको ऋण कति छ कति छ, तर सबै ऋणहरू लुकाएको हुन्छ पिताले। सन्तानलाई, श्रीमतीलाई सकेसम्म ऋण भन्न नपरे हुन्थ्यो, दुःख देखाउन नपरे हुन्थ्यो भन्ने एउटा पिता मात्र हुन सक्छन्। समाजसँग लडेर, सङ्घर्षसँग खुब जुधेर सन्तानको उज्जवल भविष्य चिताएको हुन्छ एउटा पिताले। जीवनभरि नबुझे पनि त्यो सबै कुरा बाउको मृत्युमा सबैलाई याद हुन्छ। जब बाउको मृत्युमा सन्तानले आफ्नो पिताको शरीरमा आगो लगाउँछन्, त्यतिखेर सायद बुझ्छन्, ओहो यो शरीरले मेरो लागि खुब पसिना चुहाएको थियो, यो शरीरले मेरो लागि हातमा ठेला उठाएको थियो, यो शरीरले हामीलाई हुर्काउनको लागि आफ्नो शिरमा बोझ उठाएको थियो, सङ्घर्षका पाइलाहरू चालेको थियो, भारी बोकेर तालु खुलिने गरी भारी बोकेर हामीलाई हुर्काएका पिता भन्दै अन्तिम क्षणमा सायद सबैले सम्झने गर्छन्। यहाँ भरतजी बडा दुखी हुनुभयो पिताजीको मृत्युमा। अयोध्या पुगेपछि सिधै सबभन्दा पहिला आफ्नी आमालाई भेटे, कैकेयीलाई। कैकेयीले भन्छन्, तात बात में सकल संभारी भय मंथरा सहाय विचारी। सुनत भरत भय विवश विषादा, जनो सहमेउ करी के हरिना। कैकेयी माताले भरतलाई भन्छन्, बाबु, छोरा, हजुरआमा, पिताको मृत्यु के कारणले भयो थाहा पायो? थाहा छैन आमा। कैकेयी माताले 3-4 पटक भन्छन्, बाबु, हजुरआमा, छोरा, हजुर आमा। बार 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 त्यो आमा शब्द सुन्ने चेष्टा गर्छन्, किनभने थाहा छ जतिखेर भरतले थाहा पाउँछ कि मेरो कारणले यो सबै घटनाहरू भएको हो, सायद त्यो दिनबाट भरतले मलाई आमा पनि नभन्ला, आमा शब्द सुन्नको लागि पनि मैले सायद नपाउला। त्यसैले धेरै पटक बाबु मलाई आमा भन न, धेरै पटक सोधेन। पछि गएर भनेन्, भरतही बिसर्यौ आदि हुते सब आपन करनी, कुटिल कठोर मुदित मन बरनी। सबै कथा कहानी कैकेयीले सुनाइन्, यस्तो यस्तो भयो, मन्थराले मलाई धन्न मलाई सिकाइन्, म रामलाई वन पठाएँ, पिताको मृत्यु भयो। भरत अहिलेसम्म रोइरहेका थिए आफ्नो पिताको लागि, तर जब थाहा भयो नि कि राम 14 वर्षको लागि वन गए, अब पिताको मृत्युको पीडालाई बिर्सिएर आफ्नो दाजुको वनगमनको पीडालाई सम्झिन थाल्छन्। ओहो, यस्तो यस्तो पीडा, यति धेरै घटनाहरू भइसकेछ, मलाई केही पनि थाहा छैन, सबै दोष मेरै हो के। यदि मेरो जन्म नभएको भए सायद यस्तो कुनै पनि घटना घट्थेन, पिताजीको मृत्यु पनि हुन्थेन, दाजुले वन जानु पनि पर्थेन भन्दै आफूलाई नै दोष दिएका छन्। मन्थरालाई यहाँ शत्रुघ्नले बडा कटु शब्द प्रयोग गरे, पदप्रहार गरे, अत्यन्त दुखित भए। भरतको र रामको स्वरूप स्वभाव बिल्कुल उस्तै उस्तै छ, फरक छैन। आफ्नी आमालाई भरतले भन्छन्, अब जीवनमा एक पटक पनि तिमीलाई आमा भन्न नपरोस्, मैले मलाई जन्म किन दिएको, बरु पेटमै मारिदिएको भए हुन्थ्यो नि। मेरो जन्मले गर्दा राम वनवास जानु पर्यो। रुँदै रुँदै कटु शब्द प्रयोग गरेका छन्। कौशल्या आमालाई भेट्नको लागि भरत गए। भरतलाई देख्ने बित्तिकै कौशल्या आमालाई लागेछ राम आउँदैछन्। रामको र भरतको अनुहार उस्तै छ, स्वभाव पनि उस्तै छ, स्वरूप पनि उस्तै छ, हिँडाइ चाँडै सबै कुरा उस्तै छ, रङ पनि उस्तै रङ छ।
पक्कै राम आयो कि जस्तो लागेर कौशल्या माता भाग्दै भाग्दै आउनुभयो, झम्टिनुभयो, राम भन्दै। भरतले भन्छन्, आमा म राम होइन, त्यही रामलाई वनवास पठाउने पापी भरत हो, जसको कारणले रामलाई वनवास जानु पर्यो, त्यो पापी। भरत दयानिधि दीनी छाई, कौशल्या पहिगे दो भाई, कौशल्या पहिगे
दो भाई।
भरतले खुब सम्झाए कौशल्या आमालाई, आमा म के गरौँ, मलाई राजा बन्ने इच्छा पटक्कै होइन, मलाई तनिक मात्र पनि राजा बन्ने इच्छा होइन, मलाई त मेरो दाजु रामको चरणको सेवा गर्ने मात्र लालसा हो, इच्छा हो। आमा पनि रोएकी छन्, भरत पनि रोएका छन्। अब यहाँ भरतले कौशल्या आमासँग बडा मिठो वचन भन्छन्, आमा यदि मेरो मनमा कतै पनि लेस मात्र पनि, तनिक मात्र पनि रामलाई वनवास पठाउने र आफू राजा बन्ने इच्छा कतै पनि मेरो रहेछ भने मलाई 28वटा महापापहरू, पातकहरू लागुन्। यहाँ ती 28वटा सबै पापहरू बारम्बार गनेर बताउँछन्, यो पाप मलाई लागोस्। यदि रामलाई, दाजुलाई मैले जङ्गल पठाउन मेरो तनिक मात्र पनि मेरो विचार रहेछ, सोच रहेछ, भावना रहेछ भने यी सबै पापहरू मलाई लागुन्। 28 अपराध यहाँ बताएका छन्। बेचही वेद धर्म दुहिले ही, जसले वेद बेच्छ, धर्म बेच्छ, सनातन संस्कृति बेच्छ, उसलाई जुन पाप लाग्ने हो त्यो पाप मलाई लागोस् यदि मैले रामलाई वन पठाएको रहेछु भने। जे अघ मात पिता सुत मारे, गाई गोठ महिषासुर चारे, जे अघ तीय बालक बध किन्हे, मित महीपति माहुर दिने। जसले बुबा आमाको लागि नै मृत्युदण्ड दिन्छ, त्यो अपराध कति लाग्ने हो, त्यो सबै अपराध मलाई लागोस् यदि मैले रामलाई वन पठाएको रहेछु भने, पठाउने मेरो भावना रहेछ भने। महापातकी भनिन्छ बाल हत्यारो, स्त्री हत्यारो, वेद बेच्ने, धर्मको विरोध गर्ने, यिनीहरूलाई महापाप मानिएको छ। ती व्यक्तिलाई आतताई भनिन्छ, जसले यी वेद विहित कर्म गर्दैनन्, वेद विरुद्ध कर्म गर्दछन्, ती सबै पापहरू मलाई लागोस् यदि मैले मेरो दाजुलाई वन पठाउन मेरो मनमा कतै पनि त्यस्तो भावना रहेछ भने। कौशल्या आमाले आँखाबाट आँसु पुछ्दै पुछ्दै भन्नुहुन्छ, भरत मलाई अलिकति मात्र पनि तिमीप्रति त्यस्तो शङ्का नै छैन, कुनै भावना नै छैन। तिमीले कति रामलाई प्रेम गर्छौ, कति प्रीति गर्छौ, मलाई राम्रोसँग थाहा छ।